मान्य श्री प्रभा देवी बज्राचार्य, समय 3 मिनट।
सम्माननीय सभामुखज्यू, हामी अहिले कर्मचारी समायोजन विधेयक 2074 माथिको सैद्धान्तिक छलफलमा छौँ। यो सैद्धान्तिक छलफलमा बोलिरहँदा मैले भन्नै पर्ने कुरा चाहिँ के छ भनेदेखि जुनसुकै पनि सरकारलाई स्थायित्व दिने र सफल बनाउने स्थायी सरकार कर्मचारी, र अहिले हामी यही कर्मचारीहरूको समायोजनको सम्बन्धमा काम कुरा गरिराखेका छौँ। हुन चाहिँ के पर्थ्यो भन्दाखेरि पहिला दरबन्दी सिर्जना हुनुपर्थ्यो, सङ्गठनात्मक संरचनाहरूको चाहिँ पहिला निर्क्योल हुनुपर्थ्यो। हामी चाहिँ उल्टो बाटो हिँडिराखेको छौँ कि जस्तो लागिरहेछ। दरबन्दी सिर्जना पनि भएको छैन, सङ्गठन संरचनाको प्रष्टता पनि आएको छैन, तर हामी भइराखेका कर्मचारीहरूलाई समायोजनको कुराहरू गरिराखेका छौँ। अलिकति सुल्टो पारेर जानु पाएको भए राम्रो हुन्थ्यो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अर्को कुरा भनेको कर्मचारीहरूलाई उहाँहरूलाई चाहिँ एउटा चित्त नबुझाउनेहरू हो र उहाँहरूलाई चाहिँ उहाँ कर्मचारीहरूको मनोबल विकास वृद्धि नगर्ने हो, मनोबल चाहिँ गिराउने हो भनेदेखि हामीले कस्तो खालको काम पाउँछौँ उहाँहरूबाट। त्यस कारणले गर्दाखेरि कर्मचारीको मनोबल उच्च राख्ने किसिमको हाम्रो कर्मचारी समायोजन हुनुपर्छ भन्ने म यहाँ कुरा राख्न चाहन्छु। मैले सामान्य यो विधेयक पढिरहँदा एउटा कुरो कस्तो अलमल्ल पारेको छ भन्दाखेरि यो समायोजन विधेयक पास भइसके पछाडि झन्डै झन्डै एक वर्षसम्म चाहिँ कुनै पनि वृत्ति विकास नहुने, रोकावट आउने, लोकसेवाको जाँच नहुने, कर्मचारी नलिने भन्ने यस्तो कुराहरू आउँदा यस्तो हुनु हुँदैन भन्ने म यहाँ कुन कुरा राख्न चाहन्छु। किनभने एक त हामीलाई कर्मचारीको अझै थप्ने आवश्यकता पर्छ र त्यसमा पनि एक वर्ष हामीले कर्मचारीहरूको वृत्ति विकासलाई रोक्यौँ भने त्यहाँ त्यो खाली चाहिँ अर्को वर्षमा कसरी पुरा हुन्छ। त्यस कारणले गर्दाखेरि नियमित प्रक्रियाहरू भएरै जानुपर्छ। वृत्ति विकासको कुरा, बढुवाको कुरा, रिक्त पदमा लिने कुराहरू पनि यसलाई रोकावट गर्नु हुँदैन, यसलाई नियमित प्रक्रियामा जानुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को कुरा भनेको यो विधेयकमा एउटा के लेखिएको छ भन्दाखेरि अब जस्तै अहिले समायोजनको क्रममा रोजेर कोही स्थानीय सरकारमा जाने, कोही प्रदेशमा जाने, कोही केन्द्रमा जाने भयो भने त्यहीँ त्यहीँबाट रिटायर हुने हो कि भन्ने आशयले यहाँ राखिएको छ। तर म चाहिँ के भन्छु भने यो कर्मचारीहरूलाई उहाँहरूको इच्छा अनुसार बढुवा गर्दा, पदपूर्ति गर्दा सबै प्रदेशमा अथवा सातै प्रदेशमा पनि उसले आवाजाव गर्न पाउने र त्यस्तै गरेर केन्द्रीय सरकार र स्थानीय सरकार सबैमा उसले चाहिँ काम गर्न पाउने वातावरण बनाउनु पर्छ। एक ठाउँमा मात्रै निश्चित गरिसके पछाडि उसलाई त्यहीँ रोक्ने किसिमको काम गरिनुहुन्न भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र संरचना, सङ्गठन संरचना र दरबन्दी नभएको सृजना नगरिएसम्म चाहिँ अहिले जुन व्यवस्था अन्तर्गत पदपूर्ति भइरहेको छ, बढुवा भइरहेको छ, यसलाई रोकिनुहुन्न। यो रोकियो भनेदेखि हाम्रो चाहिँ काममा बाधा आउँछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अहिले जुन किसिमको कर्मचारीहरूको चाहिँ यो समायोजन पछाडि हामीहरूले पदपूर्ति गर्ने कुरा गरिरहेका छौँ, कर्मचारीहरूलाई लिने कुरा गरिरहेका छौँ, त्यो अप्ठ्यारोहरूलाई पनि समस्यालाई पनि समाधान गर्नको लागि अहिले भइरहेको काम।